भारतले पाकिस्तान र पाकिस्तान अधीनस्थ कश्मीरमा आक्रमण गरेपछि दक्षिण एसियाली देश मात्र होइन, विश्व नै तरङ्गित भएको छ। कश्मीरको पहलगाममा भएको आतंककारी हमलाको जवाफी कारबाहीमा भारतले पाकिस्तानमा आक्रमण गरेको दावी गरेको छ। तर यसको प्रभाव नेपालमा पनि पर्नेछ। यो अवस्थामा सार्क संगठनको अध्यक्षको हैसियतले नेपालले भारत र पाकिस्तान दुवै देशलाई संयम बनाउन पहल गर्नुपर्नेछ। कूटनीतिज्ञहरूले दुवै देशलाई आक्रमण रोक्ने भूमिका निर्वाह गर्न सरकारलाई सुझाव दिएका छन्।
हामी सार्कका अध्यक्ष पनि हौँ, दक्षिण एसियाको एउटा चाहिने महत्त्वपूर्ण देश पनि हौँ। सार्कको चाहिने मुख्यालय भन्नुहोस्, सचिवालय यहीँ छ। त्यसैले हामीले दक्षिण एसियामा के कसो भइरहेछ त्यसमा चिन्ता सरोकार व्यक्त गर्नु हाम्रो राष्ट्रिय हितमा पनि छ, दक्षिण एसियाको हितमा पनि छ र हाम्रो एउटा जिम्मेवारी पनि हो।
सुदूरपश्चिमका हाम्रा बोर्डरहरूलाई अलिकति यसलाई चाहिँ हामीले चाहिँ सुरक्षाहरू चाहिँ प्रबन्धहरू राम्रो गर्ने, कुनै किसिमको पनि अब अवाञ्छित गतिविधि नेपालको भूमिबाट हुन नदिने, घुसपैठ हुन नदिने त्यो सतर्कता अब अपनाउने भनेर भनेको छ, अपनाउला, त्यो ठिक कुरो हो। तर अरू पनि कुराहरूको लागि चाहिँ हामीले शान्त कूटनीतिको माध्यमबाट अब नेपाली युवाहरूले जहिले पनि भारतको चाहिँ खास गरेर भिभिआइपीको सुरक्षा र युद्ध हुँदाखेरि चाहिँ अग्रपङ्क्तिको मोर्चामा लड्ने चाहिँ हाम्रो नेपाली युवाहरू, जुन कुरा चाहिँ अब प्रधानमन्त्री मोदीले मात्रै होइन, भारतका सबै नेताहरूले त्यो कुरो स्वीकारेको चाहिँ अवस्था हो। त्यसले गर्दा त्यो सम्बन्धलाई पनि ख्यालमा राखेर नेपालले चाहिँ आफ्नो राष्ट्रिय हितलाई पनि ध्यानमा राखेर अगाडि जानुपर्छ।
पूर्व राजदूत तथा पूर्व परराष्ट्र मन्त्रीहरूले भारत र पाकिस्तानबीच बढेको तनावको मारमा छिमेकी अन्य मुलुक पर्ने बताएका छन्। यो अवस्थामा दुवै देशलाई शान्तिपूर्ण संवादमा ल्याउन नेपालले पहल गर्नुपर्ने उनीहरूको भनाइ छ।
नेपालले यो कुरो स्पष्ट गर्नुपर्छ कि नेपालले आतङ्कवादलाई कहिले पनि कुनै पनि जहाँ होस् त्यसलाई चाहिँ समर्थन गर्दैन नेपालले। त्यो कुरोमा नेपाल बडो स्पष्ट हुनुपर्छ, किनभने त्यो होल रिजनकै सुरक्षासित जोडिएको छ त्यो नेपालले। र अरू कुरामा चाहिँ हामीलाई तपाईँ कसरी प्रयोग गर्न चाहनुहुन्छ भनेदेखि हामी दुइटै यसमा शान्ति लिएर आउनको लागि चाहिँ हामी हाम्रो भूमिका खेल्न तयार छौँ भन्ने मेसेजसम्म जानुपर्छ। तर दुईटा देशहरूको म के के न गर्छु भनेर तपाईँको हौसिएर जाने कुरो पनि आउँछ।
यो द्वन्द्व चाहिँ छिटो अन्त होस् र अन्त हुनु पनि पर्छ भन्ने चाहिँ लागेको छ। सरकारले त आफ्नो धारणा स्पष्ट गर्ला नै, तर यो द्वन्द्वले कसैलाई पनि फाइदा गर्दैन। र यो जुन मैले अघि भने नन स्टेट एक्टरलाई युज गरेर एक अर्कालाई चाहिँ अन्डरमाइन गर्ने जुन चाहिँ प्रवृत्ति चलेको छ साउथ एसियामा, यो जुन विशेष गरेर इन्डियाले त्यसलाई क्रस बोर्डर टेररिजम भनेको छ, त्यो चाहिँ बन्द भयो भनेदेखि त यी सब कुराहरू चाहिँ आउने नै थिएनन् भन्ने चाहिँ लाग्छ।
नेपालले असंलग्न परराष्ट्र नीति अवलम्बन गर्दै आएको छ। अहिले दुई छिमेकी मुलुकबीच बढेको तनाव कम गर्न नेपालले अवलम्बन गरेको नीति उपयुक्त हुनेछ। कान्तिपुर समाचारका लागि कपिलवस्तु सहकर्मी मनोज पौडेल र क्यामेरामा सञ्जय लुइटेलका साथ दशरथ राई, काठमाडौँ।